नमस्कार, कान्तिपुर डायरीका साथमा म हिमविक्रम। नेपाल स्थित अन्तर्राष्ट्रिय दात्री निकायका प्रतिनिधिले सरकारले तय गरेको आगामी 10 वर्षमा 10,000 मेगावाटको लक्ष्य हासिल गर्न राजनैतिक स्थायित्व हुनुपर्ने बताएका छन्। काठमाडौँमा आज सुरु ऊर्जा सम्मेलनको पहिलो सेसनमा छलफल गर्दै विभिन्न देशका राजदूतले 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्न राजनैतिक दलका शीर्ष नेतृत्वको इच्छा शक्ति नै प्रमुख कारण हुने बताए। उनीहरूले राजनैतिक स्थायित्व नभए सम्म ऊर्जा उत्पादनको लक्ष्य हासिल गर्न कठिन हुने बताएका थिए। भारतीय राजदूत रञ्जित रायले लक्ष्य हासिल गर्न नेपाल सफल हुने विश्वास व्यक्त गर्दै त्यसको वातावरण बनाउन सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। जलविद्युत उत्पादनमा धेरै जमिनको आवश्यकता पर्ने हुँदा जग्गा अधिग्रहणमा सरकारले स्पष्ट नीति ल्याउनु पर्ने उहाँको भनाइ थियो। चिनिया राजदूत he you होङले चिनिया सरकारले आफ्ना देशका कम्पनीलाई नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न प्रोत्साहन गरिरहेको बताउनुभयो। यस्तै युरोपेली देशका राजदूतले नेपालको ऊर्जा उत्पादनमा राजनैतिक अस्थिरता प्रमुख कारण रहेको बताउँदै पूर्वाधार निर्माणमा सरकारले ध्यान केन्द्रित गर्नुपर्ने धारणा राखेका थिए। 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादनको महत्वाकांक्षी योजनाको सम्भाव्यता र अन्तर्राष्ट्रिय अभ्यासका बारेमा विचार आदान प्रदान गर्न सम्मेलन आयोजना गरिएको हो। सम्मेलनमा सरकारको महत्वाकांक्षी लक्ष्य हासिल गर्नका लागि गर्नुपर्ने तयारी, लगानीको वातावरण, निर्माणाधीन आयोजनाको विश्लेषण तथा बजार व्यवस्थापनका बारेमा छलफल हुँदैछ। सम्मेलनको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्दै सरकारले ऊर्जा उत्पादनका लागि लगानीको वातावरण तयार पार्ने बताउनु भएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव अस्वीकृत हुने अवस्था आए पनि फिर्ता नहुने दोहोर्याउनु भएको छ। प्रमुख तीन दलबीच प्रस्तावलाई निष्क्रिय बनाएर स्थानीय निकाय निर्वाचनमा जाने सैद्धान्तिक सहमति भएको समाचार बाहिर आइरहेका बेला सभापति देउवाको सो भनाइ आएको हो। चितवन कंग्रेसको 2 महिने जागरण अभियानको आज भरतपुरमा उद्घाटन गर्दै उहाँले भन्नुभयो, बरु प्रस्ताव फेल होस्, फिर्ता हुँदैन। पूर्व प्रधानमन्त्री देउवाले संसद अवरुद्ध गरेर विपक्षी एमाले संसदीय अभ्यासलाई असहयोग गरेको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, एमाले कति दिन संसद चल्न दिँदैन हेरौं, संशोधन प्रस्ताव पास गर्न एमाले सघाउनुपर्छ, असहयोग गरे उसैलाई घाटा पुग्नेछ। संशोधन प्रस्तावमा अवरोध पुर्याए एमाले मधेसी पहाडी झगडा गराउन खोजेको आरोप देउवाको छ। नागरिक बीच दूरी बढाउनु राष्ट्र विरोधी कदम भएको भन्दै उहाँले आगामी स्थानीय प्रान्त र संघीय निर्वाचनमा कंग्रेस एक नम्बरको नभई बहुमतको पार्टी हुनुपर्नेमा जोड दिनुभएको थियो। प्रमुख प्रतिपक्षी दल एमालेको अवरोधका कारण लगातार अवरुद्ध हुँदै आएको व्यवस्थापिका संसद बैठक आज पनि स्थगित भएको छ। एमाले आजको बैठकमा पनि अवरोध गर्ने जनाउ दिएपछि सहमतिको प्रयासमा सभामुख ओन्सरी घरतीले सूचना टाँस गरी संसद बैठक स्थगित गर्नुभएको हो। अर्को बैठक आगामी पुस 4 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। संविधान संशोधन प्रस्तावलाई थाँती राखेर निर्वाचनमा जाने बारे प्रमुख तीन दलबीच सैद्धान्तिक सहमति भएको सत्तारूढ दलले बताए पनि प्रतिपक्षी एमाले ठोस समझदारी नभएको भन्दै संसद सुचारू हुन नदिने जनाउ दिएको हो। दलहरूबीच पुरानै संरचना अनुसार स्थानीय तहको निर्वाचन गराउने बारे छलफल चलिरहेका बेला सरकारले नयाँ संरचना अनुसार चुनाव गराउने तयारी स्वरूप निर्वाचन सम्बन्धी विधेयक दर्ता गराएको भन्दै एमाले सत्तारूढ दलप्रति सशंकित बनेको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सप्तरीमा 8 वर्षीय बालकको अपहरणपछि हत्या भएको छ। गत मङ्सिर 11 गतेदेखि अपहरणमा परेका हरिपुर 3 का 8 वर्षीय दुर्गानन्द शाहको हत्या भएको प्रहरी स्रोतले जनाएको छ। सो अपहरण र हत्यामा संलग्न भएको आरोपमा प्रहरीले केही व्यक्तिलाई नियन्त्रणमा लिएको छ। सप्तरीमा प्रहरीले आज अपराह्न पत्रकार सम्मेलन गरेर पक्राउ परेकालाई सार्वजनिक गर्दैछ। अपहरणपछि फिरौती मागिएको बताइएको छ। अनसनरत विद्यार्थी र क्याम्पस प्रशासनबीच सहमति भएसँगै लमजुङ सुन्दर बजार स्थित कृषि तथा पशु विज्ञान अध्ययन संस्थानको पठन पाठन सञ्चालनमा आएको छ। पठन पाठनमा सँग जोडिएका विभिन्न विषय उठाएर 6 दिन यता रिले अनसनमा बसेका विद्यार्थीसँग सहमति भएपछि अवरुद्ध कक्षा आजबाट सञ्चालनमा आएको हो। क्याम्पस प्रशासनले विद्यार्थीको माग बमोजिम नयाँ पुस्तकालय निर्माण गर्ने, महिला र पुरुष छात्रावास निर्माण, खानेपानीका लागि प्रक्रिया अघि बढाउने तथा क्याम्पसभित्रको चमेना गृहलाई मर्मत गरी एक महिनाभित्र सञ्चालनमा ल्याउने लगायतका विषयमा सहमति जनाएपछि उनीहरूले अनसन तोडेका थिए। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। तबसम्मका लागि हिम विक्रम बिदा हुन्छु। नमस्कार।